नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, त्यसै गरी फ्लोर सिटमा आजको टप 10 ब्रोकरको अवस्था र प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण अनि हाम्रो राय सहित तपाईँहरूमा आज छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा पेड गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो फेसबुक आइडीको इनबक्समा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु होला। हामीले तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँ एग्री हुनुभयो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ। यो चाहिँ हाम्रो फेसबुक आइडीको आइडी हो, सेम लोगो छ जुन हाम्रो युट्युबमा छ र तपाईँलाई यो फेसबुकको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि राखिदिएको जानकारी गराएँ। समरीबाट मार्केटको अपडेट सुरुवात गरौँ। आज बजारमा 18.14 अङ्कको गिरावट छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.68% हुन्छ। प्रायःजसो बिहिबार बजार घटेकै छ। आज घट्नुपर्ने कारण दुई तिनवटा छन्। एउटा त तपाईँको आज बिहिबार हो, नर्मल्ली बिहिबार प्राय बजारमा अलिकति सेलिङ आउने गर्छ र अर्को कुरा आजसम्म बेचियो भने क्यास चाहिँ यो महिनाभित्र खातामा आएर ब्याङ्कको लोन सेटलमेन्ट गर्न सक्ने अवस्था हो। त्यसकारण आज सेलिङ आउनु एकदम नेचुरल अथवा स्वाभाविक देखिएको छ है। त्यसकारण आजको सेलिङबाट आत्तिहाल्नुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन। आजको गेनर्सको आज 55वटा कम्पनीको मूल्य बढेको छ, 180वटामा गिरावट छ भने 7वटामा आज परिवर्तन भएन। हिजोदेखि मैले भनेको थिएँ, हिजो अनचेन्जमा कम्पनीको सङ्ख्या बढेपछि एउटा लगानीकर्तामा थोरै दोधारपन आयो र पहिलो अर्को कुरा पनि हामीले गरेका थियौँ, एउटा रेसिस्टेन्स लेभलमा हामी छौँ। त्यो के थियो त भन्दा 50 दिनको मुभिङ एभरेजको रेसिस्टेन्समा हामी छौँ भनेको थिएँ र त्यही लेभलबाट बजारले रियाक्सन देखाएको थियो हिजोको दिनमा। आज गेनर्सको लिस्टमा बिएसपिएल, एसपिपिएलमा दुईटामा आज सर्किट रह्यो। आरएफपिएलमा आज 8%ले बढोत्तरी छ, न्यादी 7%ले र बढेको देखिन्छ। त्यसै गरी एसपिडिएल, सिन्धु, एसएचएल, केपिसिएल आज यिनीहरू चाहिँ 4, 4, 3%ले बढेका छन्। अरू गेनर्सहरूमा हेर्नुहुन्छ भने टिआरएस बढेको छ, युएनएचपिएल 3%ले। आज बिहानको भिडियोमा मैले वाच लिस्टमा राखिदिएको थिएँ युएनएचपिएल, एचएचएल, त्यसपछि एउटा के भनेको थिएँ मैले बिर्सेँ। एनिवे तिनवटा स्टक दिएको थिएँ मैले आज सस्तोबाट। एमएचएनएल, एसएचएल पनि 2%ले बढ्यो। त्यसै गरी एसपिसी, रुरु, केडिएल, एसएमएच, एएनएलबी। अर्को मैले वरुण पनि भनेको थिएँ होइन, वरुण पनि आज खासै घटबड भएन। त्यसै गरी लुजर्समा आज सप्तकोशीमा नेगेटिभ सर्किट छ, एमकेएससी 8%ले घट्यो। त्यसै गरी एसएलबिएसएलमा 7%को गिरावट देखियो भने जेएफएल र पिएफएल पनि आज 6 र 5%ले क्रमशः घटेका छन्। एनएबिबिसी, एनएमएफबिएस, त्यसै गरी सिओआरबिएल, टिबिसिएल यिनीहरू चाहिँ लुजर्सको लिस्टमा अगाडि छन् आज। जिएलबिएसएल, त्यसै गरी बिएफसी, पिएमएलआई, एमएलबिएस, एमकेएचएल, युएसएचइसी, एसआइएफसी, त्यसै गरी जिएफसिएल, सिकेएचएल र समता पनि आज गिरावट आउने अथवा बढी गिरावट आउने कम्पनीको सूचीमा चाहिँ परेका छन्। त्यसै गरी टप टर्नओभरको आधारमा आज एसएमएचएल, त्यसै गरी एसपिडिएल, सिन्धु, एसपिपिएल र एनआरएन देखियो भने भोल्युमको आधारमा एसपिडिएल, त्यसै गरी एसपिपिएल, एसएचइएल अगाडि छन्। ट्रान्जेक्सनको आधारमा एसपिडिएल, न्यादी, एसपिपिएल, जेएफएल र सिन्धु अगाडि देखिएका छन्। टर्नओभरको कुरा गर्नुहुन्छ भने आज अलिकति भोल्युम चाहिँ बढी नै छ। बजार घट्दा भोल्युम धेरै आएको छ, 7 अर्ब 30 करोडभन्दा बेसीको भोल्युम छ। 73,309वटा स्क्रिप, 73,309वटा ट्रान्जेक्सन हुँदा 308वटा कम्पनीको आज कारोबार, 308वटा स्क्रिप्टहरूको बजारमा आज कारोबार भयो। इन्डेक्सहरूमा आज सबैमा गिरावट छ भने सब इन्डेक्समा आज होटल एन्ड टुरिज्म ग्रिन रह्यो, अरू बाँकी सबै सब इन्डेक्समा चाहिँ गिरावटले निरन्तरता अथवा गिरावट भएको छ, करेक्सन भएको छ, निरन्तरता होइन। हिजोसम्म चाहिँ बढोत्तरीमा निरन्तरता थियो। अब हामीले चाहिँ सबैभन्दा बढ्ने अथवा सबैभन्दा बढ्ने आज एकमात्र बढ्ने सेक्टर होटल, त्यसपछि सबैभन्दा कम घट्नेको आधारमा हामी क्रमशः हेर्नेछौँ। आज बढ्ने एकमात्र सेक्टर भनेको होटल सेक्टर, भोल्युम पनि राम्रो नै आएको छ। हामी यसमा स्टिल जान सक्छौँ विथ स्टप लस भनेको छु। क्यान्डल नेगेटिभ छैन, यसलाई हामी पोजिटिभ मान्न सक्छौँ र यो लेभल भनौँ न होटलमा स्टप लस राखेर 6601 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले हामी ट्रेडको लागि जान सक्छौँ। आज टिआरएसमा राम्रो भोल्युमसहितको कारोबार, केडिएलमा त्यस्तै छ, ओएचएल र सिटीमा पनि, सिजिएच लुजर्स पनि छन् यसमा, नभएका होइन। तपाईँ हेर्न सक्नुहुन्छ चन्द्रागिरी हिल्स घटेको छ, अनि त्यसपछि लुजर्स त कोही पनि छैन क्यारे आज यसमा देखाएन।
बराबरमा कारोबार हुने धेरै छन्। त्यसै गरी सिटी होटल पनि आज यथावत मूल्यमा कारोबार भएको छ, एकदम झिनो अङ्कले मात्रै घट्यो, बढ्ने प्रयास असफल भएको छ। लगभग 938 आएको थियो, 900मा क्लोज छ। त्यसरी एसएचएल पनि आज खासै बढ्न सकेन, केडिएल आज सामान्य रह्यो। जस यो सेक्टरमा तपाईँ जान मिल्छ। ओएचएल पनि 908मा क्लोज भएको छ र स्टप लस राख्नुहोला है। जस्तो मानौ फर इक्जाम्पल तपाईँ ओएचएलमा जानुहुन्छ भने तपाईँले यो कम्पनीले चाहिँ 844 भन्दा तलतिर भोल्युम चाहिँ जान थाल्छ भने स्टप लस गर्नु पर्यो। यसमा हाई रिस्क छ, फास्ट गेन पनि हुनसक्छ। किन भन्दाखेरि तपाईँ हेर्नु न, अब यहाँबाट मोमेन्टम दिन थाल्यो भने सामान्य बढ्दाखेरि पनि कस्तो हुन्छ, लगभग 845बाट लगभग तपाईँको 912 त सामान्य तरिकाले बढेको देखिन्छ है। यसको चाहिँ यो सबै होटलहरूमा यस्तो छ सिचुएसन, ओएचएल अनि टिआरएस पनि यस्तै छ। जुनसुकै होटल हेर्नुहोस्, यसको इन्ट्राडे मोमेन्टम पनि अप एन्ड डाउन एकदम धेरै छ। रिस्क रिवार्ड रेसियोमा यिनीहरू हाई रिस्क र फास्ट गेन हुने सेक्टरको रूपमा बुझ्नुहोला। ओभर भ्यालुड छन्, त्यस कारणले तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्छु भन्नुहुन्छ भने होटल तपाईँको लागि बेटर छैन। यो कुरा मैले तपाईँहरूलाई स्पष्ट रूपमा चाहिँ भन्दै आइरहेको छु। कतिपय सेक्टरहरू ओभर भ्यालुड छन् मैले भनिरहेको छु। त्यसपछि दोस्रो सेक्टर नघट्नेमा म्युचुअल फन्ड छ। अब यसमा मेरो खासै रिकमेन्ड रहँदैन, अब त झनै रहेन, किन भन्दाखेरि यहाँ एउटा सपोर्टलाई ब्रेक गरिरहेको अवस्था देखिन्छ। सो यसमा खासै रिकमेन्ड छैन मेरो। नन लाइफ र लाइफ चाहिँ अब यो लेभलहरूमा किता जोड्न मिल्छ भनेको छु। अब धेरै आएछ भने एकपटक 12,379को लेभल आउला। अब एग्रेसिभ बाईको लागि सिचुएसन त्यस्तो देखिँदैन, सपोर्टमा आउँदाखेरि किता जोड्ने। यो सेक्टरमा अब ट्रेडको एङ्गलबाट त्यस्तो राम्रो सेटअप बनिसकेको अवस्था त होइन। माइनर एउटा टाइम फ्रेमको चाहिँ ट्रेन्ड लाइन बनाउँछौँ भने यहाँनिर एउटा ट्रेन्ड लाइन चाहिँ बनेको छ है, र यसले ट्रेन्ड रिभर्स गरिसकेको छ, मतलब ट्रेन्ड परिवर्तन भएको छ। यसमा पनि तपाईँ यसमा चाहिँ जान सक्नुहुन्छ। अब यसमा चाहिँ बिस्तारै किता जोड्न सक्नुहुन्छ भन्ने मेरो कुरा। आज सामान्य केही कम्पनीको मूल्य बढ्यो भने केहीमा गिरावट पनि छ। धेरै घट्नेमा चाहिँ आरबिसिएलको प्रोमोटर र आइजिआई दोस्रोमा परेको छ। आइजिआईमा पछिल्लो समय सानो स्विङ गएको थियो 613सम्मको, लगभग 560बाट एउटा मुभ दिएको थियो, त्यही भएर करेक्सन छ। जुन धेरै बढ्छ त्यसमा धेरै करेक्सन पनि आउँछ, स्वाभाविक कुरा भइ नै हाल्यो। यसमा हामी एग्रेसिभ भन्दा पनि किता जोड्ने, एग्रेसिभ भन्दा पनि अलिकति अकुमुलेसन गर्ने फेजको रूपमा बुझ्नु पर्यो तपाईँले नन लाइफलाई। इन्भेस्टमेन्टको कुरा पनि त्यस्तै छ, खासै राम्रो मोमेन्टम होइन, सामान्य मोमेन्टम छ, स्टप लस लगाएर जान मिल्छ। निफ्रा, एचआइडिसिएल, त्यसपछि गएर सिआइटी जस्ता कम्पनी इन्भेस्टमेन्टको एङ्गलबाट तपाईँले बिस्तारै किता जोड्ने, स्टप लस चाहिँ सेट गर्नु पर्यो। इभन जस्तो मानौँ सिआइटीमा जानुहुन्छ भने स्टप लस राख्नुपर्छ। कतिमा किन्ने त भन्दा 1986मा सपोर्ट छ, यही सपोर्टको नजिकमा किन्छौँ र 1946लाई भोल्युमसहित ब्रेकडाउन दिन्छ भने स्टप लस पनि हिट हुन्छ। त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो होइन। अनि सपोर्ट चाहिँ यसको कहाँनिर छ भन्नुहुन्छ त्यसपछि भने 1917तिर छ है सेकेन्ड सपोर्ट। कि भने यो सपोर्टहरूमा पार्सियल्ली किन्दै थप्दै जानु पर्यो, कि भने चाहिँ स्टप लसको टेक्निक चाहिँ अपनाउनु पर्यो है त। हाइड्रो पावर सेक्टरमा केही सेलिङ आएको छ आज, रेसिस्टेन्स एरिया पुगिसकेको छ hydro power. Up to now bullish नै छ यो, त्यस्तो आत्तिनुपर्ने अवस्था आजसम्मको मितिमा देखिँदैन है। आजसम्मको मितिमा हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ म देख्दिनँ, तर अलिकति बढिसकेको हुनाले तपाईँले राम्रो बढेका हाइड्रो पावरहरूमा प्रफिट बुकिङ पनि गर्दै जानुहोला है, नत्र भने चाहिँ न्याउली मारी पछुतो भन्ने जस्तै फाइदा त आयो अनि गयो भन्ने हुन्छ फेरि है। त्यस कारणले राम्रो प्रफिट बनेका हाइड्रो पावरहरूमा तपाईँले बेला बेलामा प्रफिट बुक गर्ने, त्यस्तै खालको तल भएको अर्कोमा सिफ्ट गर्ने गरी गरी ट्रेड गर्नुहोला हाइड्रोमा, त्यो चाहिँ मेरो सुझाव रहन्छ। अहिलेसम्म चाहिँ हिस्टोग्राम पोजिटिभ एरियामा गाडा हुँदै गइरहेका छन्, अहिलेसम्म त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। पछिल्लो दुई दिन चाहिँ अलिअलि सेलिङ आएको छ हाइड्रोमा। सो स्टपलस राखेर कुनै पनि कम्पनी लिँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने स्टपलस पोइन्ट सेट गरेर मात्रै हाइड्रोमा जानुपर्छ है त। ब्याङ्किङ सेक्टर त पटक्कै साथ दिएको छैन, मैले भनिरहेको छु, फेरि पनि हिस्टोग्राम डिम बन्दै गइरहेको छ। यसमा फर्स्ट सेकेन्ड क्वार्टरको रिपोर्ट कुरेर मात्रै जाने या नजाने डिसिजन लिनुहोला भन्ने सुझाव हो। अब जे जति छ होल्ड गर्ने र रिपोर्ट आइसकेपछि एक्जिट गर्ने अथवा सिफ्ट गर्ने अथवा नयाँ थप्ने बारेमा प्लानिङ गराउँदा राम्रो होला। अदर्सको कुरा गरौँ। अदर्समा पनि बोलिङ्गरको मिड ब्यान्डभन्दा तल तलै नै छ। एमएसिडीमा बाई सिग्नल एकदम सामान्यतया जेनेरेट भएको हो। आज एनआरआइसी सामान्य ग्रिन भयो र त्यस्तो मोमेन्टम कुनैमा पनि रहेन। आजको दिनलाई अलिकति विशेष तरिकाले हेरौँ है, प्राविधिक रूपमा मात्रै भन्दा पनि आज किन घट्यो भन्ने मैले स्टार्टिङमै भने। त्यस कारणले खास अब के हुने, बजारको डिरेक्सन कता हुने भन्ने चाहिँ आइतबारबाट बल्ल हामी चाहिँ खास आकलन गर्न सक्छौँ है।
अब यो लेभललाई स्टप लस राख्नु पऱ्यो। फर इक्जाम्पल एचआरएलमा हुनुहुन्छ भने अहिले 814मा छ, 807 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ है। पछिल्लो समय बाई गरेका साथीहरूलाई जस्तो आजको दिनमा पनि 842सम्म पनि पुगेको थियो, फेरि राम्रै तरिकाले करेक्सन आएको छ। सपोर्ट चाहिँ यसको पहिलो सपोर्टको कुरा गर्दाखेरि 800तिर बन्छ। फेरि पनि मैले भने यसमा एचआरएल, एनआरआइसी, एनटिसी यिनीहरू इन्भेस्टमेन्टको लागि र बाँकीहरूलाई ट्रेडको लागि तपाईँले हेर्न सक्नुहुन्छ। यो सेक्टरमा चाहिँ ट्रेडिङको कुरा गरौँ। ट्रेडिङमा मेरो रिकमेन्ड छैन, सकेसम्म प्रफिट बुकिङमा ध्यान दिने बेला हो अहिले भन्ने लाग्छ। म्यानुफ्याक्चरको चाहिँ आज बिएनटी सामान्य ग्रिन भएको छ, बाँकी सबैमा गिरावट रह्यो। जिसिआल सर्वाधिक घटेको छ, 1% भन्दा बढी, झन्डै 2%ले घटेको छ। सोना त्यसपछि बढी घट्नेमा पर्यो। यो सेक्टरमा तपाईँको ट्रेडको लागि पनि राम्रो मोमेन्टम छैन। इन्भेस्टमेन्टको लागि एकाध कम्पनी मैले रिकमेन्ड गरेको छु बिस्तारै सपोर्टमा आउँदाखेरि, जस्तो सर्वोत्तम र जिसिआल मैले विशेष रिकमेन्ड गरेको छु, केही केही चिज देखेर भनिरहेको छु। अब त्यो अहिले मोमेन्टम नभएकोले तत्काल छिटो मिठो चाहिँ नाफा चाहिँ हुँदैन, अलिक पोजिसनल चाहिँ बन्नुपर्छ भन्ने लाग्छ है। बिस्तारै किताहरू जोड्न मिल्छ र राम्रो प्रफिट छ, केही प्रफिट छ भने कहिलेकाहीँ पार्सियली बुकिङ गर्न सक्नुहुन्छ। जस्तो तपाईँले पछिल्लो समय 700मा सर्वोत्तम किन्नुभएको थियो भने आज केही सेलिङ आउँछ भन्ने लगभग अब आजको दिन प्रायः सेलिङ आउँछ थोरै। तपाईँले मानौँ हजुरसँग चाहिँ 1000 किता छ भने यो स्टक लङ टर्मको लागि भनेर किन्नुभयो, तपाईँ मार्केटमा फ्री खालको मान्छे हो, मार्केट हेरिरहने मान्छे हो भने चाहिँ 1000 किता किनेर 50 पोइन्ट फाइदा आएको छ भने 300 किता बेच्ने, अलिकति तल आउँदा फेरि 1000 बनाउने, त्यो खालको स्ट्राटेजी चाहिँ तपाईँले not only in this stock के अरू स्टकमा पनि त्यो खालको स्ट्राटेजी पनि लगाएर आफूलाई थप परिपक्व बनाउँदै जान सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ म्यानुफ्याक्चरमा पनि। अब आज बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तल आएको छ। अब आइतबारको दिन चाहिँ वेट एन्ड सीमा बस्नुपर्ने अवस्था भयो। फेरि पनि तल्लो लोवर ब्यान्डसम्म आउँछ भने अलिक सस्तोमा पाउने अवस्था देखियो। बरु अलिअलि फाइदा छ भने पार्सियल्ली बेच्ने कि बारेमा सोच्नुपर्ने पो देखियो त। बोलिङ्गरको मिड ब्यान्डलाई तोडेछ। लाइफ इन्सुरेन्स र नन लाइफमा मेरो एनालाइसिस एउटै हो। एकैपटक अहिले एग्रेसिभ बाइकको बेला छैन, कहिलेकाहीँ कुनै स्टक चलेको छ भने बेला बेलामा पार्सियली बुकिङको स्ट्राटेजी पनि लिनुपर्छ। जस्तो पिएमएलआई राम्रो बढ्यो, थोरै बुक गर्न सक्नुहुन्थ्यो आज पनि। भने नबढेका कम्पनीहरू छन्, जस्तो सामान्य बढेका अथवा कम बढेकाहरूमा चाहिँ सिफ्ट हुन सकिन्छ। आरएनएलआई, आइएलआईहरू आज धेरै घटेका छन्, एसएनएलआई पनि घट्यो राम्रै तरिकाले। यसरी बढी घटेका कम्पनीहरूलाई थप बाईको लागि हेर्न सकिन्छ। 600को लेभलमा फर इक्जाम्पल एसएनएलआई होइन, सिएलआई पनि घट्यो र लगभग लगभग तपाईँको अहिले 695तिर छ, 680 र 665मा सपोर्टहरू छ यतातिर। यस एसआरएलआई टाइपका कम्पनी धेरै सस्ता भएका छन्, मजाले लिन मिल्छ। ट्रेडभन्दा पनि अलिक पोजिसनल इन्भेस्टमेन्टको लागि लाइफ र नन लाइफ मजाले लिन सक्नुहुन्छ। माइक्रो फाइनेन्समा केही ट्रेडिङ अपर्च्युनिटी पनि छ, केही फन्डामेन्टल राम्रा छन् जसमा इन्भेस्ट पनि गर्न सक्छौँ है। दुइटै खालको कम्पनीहरू यो लेभलमा यो सेक्टरमा छन् र राम्रो बढेकोहरूमा करेक्सन स्वाभाविक हुनेछ, हुन्छ नै। जस्तो एसएलबिएसएल पछिल्लो दुई दिनमा राम्रो बढ्यो, आज करेक्सन 1915मा आइसक्यो। अब यो लगभग फेरि 1580तिर आयो भने फेरि बाइकको लागि तयार हुन्छ है। आज केही कम्पनी राम्रै करेक्सन भएका छन्। मैले भने फन्डामेन्टल स्ट्रङ कम्पनीहरूलाई राम्रो सपोर्टमा बिस्तारै किता जोड्दै जानुहोस्। केही थोरै स्टकहरूमा चाहिँ यसमा हामी ट्रेडको लागि पनि सेटअप बनेकामा हामी ट्रेड गर्न जहिले पनि सुरक्षित छौँ माइक्रो फाइनेन्समा। विकास ब्याङ्कको कुरा छ। विकास ब्याङ्कमा केही फन्डामेन्टल कमजोर तर सप्लाई कम भएकोमा राम्रो बढोत्तरी थियो, केही करेक्सन आज भएको छ। आज सिन्धु मात्रै बढ्यो, बाँकी सबैमा करेक्सन छ। हामीले भनिरहने एमडिबी पनि आज अछुतो रहन सकेन। अब मार्केट डाउन हुँदाखेरि कहिलेकाहीँ हुने करेक्सनलाई स्वाभाविक रूपमा लिनुपर्छ। विकास ब्याङ्कमा अब के गर्ने भन्ने सन्दर्भमा बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर लाग्न थाल्छ भने भएको प्रफिटमा केही पर्सेन्ट बुक गर्दा राम्रो होला। एकदम क्लियर कट कुरा। आइतबारको दिनमा यदि यो सेक्टरमा यो लेभल भनौँ न 5443 भन्दा तलतिर क्लोज हुन थाल्यो भने बेच्ने, त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म हामी आत्तिनु परेन। आज सर्वाधिक घट्यो फाइनान्स, बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर क्लोज दियो, त्यति बेटर भएन। अब आइतबारको दिनमा यसले बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि जान्छ या तल, एकदम महत्त्वपूर्ण भएको छ, डाउन भएको छ। त्यस कारण राम्रो प्रफिट भएकोमा केही बुक पनि गर्नु जरुरी छ है। जस्तो तपाईँले 1000 किता किनेको कम्पनी छ भने 300-400 किता बेचेर फेरि कन्फर्मेसन पछि इन्ट्री गर्ने अथवा पुरै बेचेर कन्फर्मेसन पछि इन्ट्री गर्ने प्लानिङ पनि गर्न सक्नुहुन्छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा तल आउनु भनेको एकचोटि बोलिङ्गरको लोवर ब्यान्डसम्म आउँछ कि भन्ने कुराको सङ्केत पनि हो, प्रायः जसो त्यो हुन्छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोज भयो भने चाहिँ सधैँ त हुँदैन। जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोज भयो तर नेक्स्ट डे नै माथि फर्केको छ। अब आइतबारको दिनमा सर्लगै फर्केर माथितिर क्लोज दिन्छ भने सेटअप राम्रो बन्छ, नत्र भने जस्तो यहाँ यसले क्लोजिङ तल दिँदा बित्तिकै सिधा तपाईँको बोलिङ्गरको लोवर ब्यान्डमा आएको छ है। त्यसपछि फेरि यहाँ पनि यसले बोलिङ्गरलाई तोड्दा बित्तिकै फेरि लोवर ब्यान्ड हुँदै हुँदै तलतिर आएको छ। सो फेरि पनि एकपटक चाहिँ आइतबारको दिनमा बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर बस्न थाल्छ भने तपाईँ अलि अलर्ट हुनुपर्छ फाइनेन्समा, नत्र भने त्यो बोलिङ्गर मिड ब्यान्डभन्दा माथितिर लाग्न थाल्छ अथवा सस्टेन हुन्छ भने चाहिँ फाइनेन्सले पक्कै पनि आफ्नो र्याली कम्प्लिट गर्नेछ अथवा अलिक माथिसम्मको र्याली कम्प्लिट गर्नेछ। त्यो चाहिँ बोलिङ्गरको एस्पेक्टबाट भयो। यता फेरि एमएसिडीमा अहिलेसम्म बाई सिग्नल भ्यालिड नै रहेको जानकारी पनि गराएँ है त। आइतबार अलिक अलर्ट हुनुपर्ने अवस्था देखेको छ फाइनेन्समा। अब आजको गिरावटलाई मात्रै हामीले निर्णायक मान्दैनौँ, किन भन्दाखेरि मैले अघि नै कारण भनेको छु, आजको गिरावटको कारण अलिक फरक छ। अब सेक्टर वाइज हेरिसकेपछि हामीले बजारमा आएका जानकारीहरू पनि जोडौँ। लगातार आज सेयर बजारमा किन देखियो सेलिङ प्रेसर भन्ने सन्दर्भमा आज बजार घट्नुको कारण भनेको दोस्रो त्रैमासको दबाव हो। आज सेयर बेचेर पुस मसान्तभित्रै रकम खातामा आउन सक्छ, यसबाट कर्जाको सावा ब्याज तिर्न सकिन्छ। यही नै कारण मैले स्टार्टिङमा जोडेको छु, यसकारण आज बढी सेलिङ आएको अनुमान गरिएको छ। अब शुक्रबार र शनिबार बजार खुल्दैन। T+2 settlement प्रक्रिया अनुसार पनि आइतबार सेयर बेचेर नगद खातामा आउँदैन। भनेपछि अब पौष मसान्तरको कारणले सेलिङ आउने सम्भावना टरेर गयो। आज नै थियो लास्ट, त्यस कारणले पनि बढी आयो भन्नु पऱ्यो कि, किनभने सोमबार पुसको अन्तिम दिन हो, यसकारण पनि आज सेयर बिक्री गर्नेको चाप बढी देखेको ब्रोकरहरूको भनाइ छ। अब भने बिस्तारै सेलिङ प्रेसर घट्ने अनुमान गरिएको छ, किनभने अब सेयर बेचेर मसान्तको जो गर्न भ्याइँदैन। पुसमा अब आइतबार र सोमबार मात्र सेयर कारोबार हुने दिन रहेका छन्। यति मात्रै जोडे है। यस्तै पछिल्ला दिनहरूमा 0 अङ्कले भए पनि निरन्तर बढेको बजारबाट कारोबारी हाबी हुँदा बिहिबार बजारमा सामान्य करेक्सन देखिएको। अब माघमा सेयर बजारमा उत्साह हुने अपेक्षामा लगानीकर्ता बसिरहेका छन्। दोस्रो त्रैमासको ब्याज तथा कर तिरिसकेको हुनाले लगानीकर्तामा क्रय क्षमता बढ्न सक्ने देखिन्छ। यस्तै सेलिङ प्रेसर कम हुन सक्छ। माग लागेसँगै दोस्रो त्रैमासको वित्तीय विवरण आउन सुरु गर्नेछ। औसतमा मुनाफा बढेको रिपोर्ट आयो भने त्यसले बजारमा सकारात्मक प्रभाव, बढेको रिपोर्ट आए पनि घटेको रिपोर्ट आए पनि, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट नराम्रो आयो भने के हुन्छ, अहिले नै यति तल आइसकेका छन्। फर इक्जाम्पल मानौँ तपाईँसँग एनएमबी भन्ने ब्याङ्क छ, इक्जाम्पलको कुरा गरौँ है त। तपाईँसँग एनएमबी भन्ने ब्याङ्क छ, योभन्दा वित्तीय विवरण खस्केर आयो भने कतिसम्म झर्छ त? 220। अब 20 रुपियाँको लागि हामी डराउने त त्यो कुरा पनि भएन होइन, बेचेर भाग्ने त त्यो पनि भएन। 220, 230, 250मा राम्रा राम्रा ब्याङ्कहरू छ। सामान्य रिपोर्ट खस्कियो भने पनि हामी डराएर भाग्नुपर्ने अवस्था त होइन होला पक्कै पनि। बरु त्यो अवसर आयो बाइचान्स भने, फल आयो भने ब्याङ्क किन्नुपर्छ त्यो बेला भन्ने चाहिँ मेरो आफ्नो धारणा छ। फेरि है, फेरि बाउन्स ब्याक हुन्छ नै। त्यस कारणले माग लागेसँगै पहिलो हप्ता चाहिँ रिपोर्ट आउँछ, अलिअलि असर भएछ भने पनि दोस्रो हप्ताबाट बजार कुद्छ भन्ने लाग्छ। रिपोर्ट राम्रो आयो भने पहिल्यै हप्ताबाट कुद्ला, नत्र दोस्रो हप्ताबाट बजारले अपट्रेन्ड समाउने सम्भावना प्रबल देख्छु। त्यसै गरी आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, आज बजार घट्नुको मुख्य कारण पुस मसान्तरको दबाव हो। यो महिना ब्याज र कर तिर्नुपर्ने भएकाले लगानीकर्तालाई सेयर बिक्री गर्न दबाव आएको देखिन्छ। ढकालले आगामी महिनाबाट बजारमा राम्रो सुधार आउने आकलन गरी ब्याजदर न्यून हुनु, तरलता फालाफाल र सेयर मूल्य पनि सस्तो भएका कारण बजारले गति लिनेमा उनी ढुक्क देखिए। यस्तै नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले पनि पुस मसान्तको दबावकै कारण आज बजार घटेको बताए। उनले माघ महिनादेखि भने बजारले गति लिने बताए। यो बीचमा सेयर बजारलाई प्रभावित पार्ने कुनै नकारात्मक खबर नआए बजार अर्को सातादेखि बढ्नेछ। लगातार 6 दिन बढेको बजारमा नाफा बुक भएका कारण समेत आज बजारमा दबाव देखिएको उनले भने भनेर धेरैजसोको कारणहरू चाहिँ लगभग सबैको आकलनमा एउटै देखियो है त। त्यसकारण आज चाहिँ हामी टप 10 ब्रोकरमा पनि बाईभन्दा सेल भोल्युम बढी छ। सङ्ख्यात्मक रूपमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा माममा चाहिँ बाई देखिए पनि क्वान्टिटीको आधारमा चाहिँ सेल भोल्युम बढी छ भनेर हामीले स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ। किनभने 16% बजार हिस्सा घटेको 65 नम्बरबाट आज भयङ्कर सेल देखियो, 59% सेल भनेपछि यसैले चाहिँ धेरै ठुलो हिस्सा खायो। मैले किन स्पष्ट रूपमा चाहिँ क्वान्टिटीको आधारमा टप 10 ब्रोकरबाट सेल छ भन्दाखेरि 16% एउटा, दुईटा, तिनवटा, झन्डै झन्डै चारवटा ब्रोकरको कारोबार एउटै ब्रोकरबाट भएको देखिन्छ है। यो बराबरको कि तिनवटा त स्पष्ट रूपमा होइन, 5 10 14 भयो, यहाँ एउटैको 16% छ भनेपछि स्पष्ट रूपमा क्वान्टिटीको आधारमा आज ब्रोकरबाट बाईभन्दा बढी, टप 10 ब्रोकरबाट बाईभन्दा सेल बढी भएको छ। अनि यता सङ्ख्यात्मक आधारमा भने बराबर देखियो, 5-5 देखियो होइन, तर आज सेल भोल्युम बढी छ भनौँ न, नभएको भए बजार घट्ने कुरै थिएन नि।
अब अकुमुलेसन हेरौँ। 65बाट SMHL, EDBL, PSCL, MEL, Sindhu, Tamor, PFC, Saliko, CZBL र नेपाल ब्याङ्क लिमिटेड। 72बाट CORBL, GRDBL, Sindhu, Ruru, UPCL, SICFC, Sahas, NLIC, HLI र SPHL देखिन्छ। 28बाट TRS, RLFL, NABC, UMRH, SAPDBL, Sahas, ULSC, Nyadi, NLG र CORBL। त्यसै गरी 58बाट NRN, RHPL, Sahas, JFL, SPDL, TBCL, BFC, NFS, SFCL र SHEL देखिन्छ भने 49बाट नबिल, हुर्जा, सिन्धु, HPPL, CKHL, SBL, Nyadi, Sahas र SFCL अनि JBBL देखिन्छ। 45बाट SHPC, SPDL, TBCL, HPPL, Sindhu, MEL, JFL, MEN, JFL, NRN, SFCL, NHPC। त्यसै 42बाट HPPL, SPDL, Sindhu, SFCL, NFS, NTC, PFL, SHL, CFCL, KKSC। त्यसै गरी 44बाट SAIL, NGPL, SPDL, NIFRA, HHL, NICA, HRL, Sindhu, SPTBL, RSPL। त्यसै गरी 34बाट SPDL, CFCL, त्यसै गरी NUBL, SPPL, RLP, RFPL, Nyadi, Rawa, JFL, Sindhu र PFL रहेको छ। 57बाट SPDL, JFL, NFS, BLUCL, PFL, Sindhu, Nyadi, AHPC, SFCL र TBCL है। डिस्ट्रिब्युसन हेरौँ। 65बाट SMHL, TRS, CHCL, PSCL, VLUCL, MEL, Sikles, MMKGL, BFC, UMRH। 58बाट NRN, Sahas, RHPL, NGPL, UPCL, SPDL, HPPL, EDBL, Sindhu र USHEC। 72बाट CRBL, GRDBL, SADBL, Sindhu, KBL, LBBL, JFL, NICA, LSL र SMFBS। 44बाट SPDL, PMLI, TPC, HPPL, त्यसै गरी सिन्धु, MSHL, SFCL, CZBL, PFL र PRIN। 49बाट Nabil, Hurja, SRLI, SPL, NFS, Sindhu, NABC, SPDL, SPC र NRN। 43बाट SHPC, Upper, NGPL, Sindhu, Nepal bank limited, LBBL, NLG, SFCL, UMHL र GRDBL। 34बाट HPPL, SPDL, Sahas, JFL, NUBL, SFCL, AKGCL, CLI, NRN र SDHPC। त्यसै गरी 42बाट AHPC, HPPL, CGH, JFL, Prabhu, BFC, SFCL, PFL, MEL र NRN। 45बाट Sindhu, HPPL, SPDL, TRH, JFL, Hathway, MKJC, NFS, Sahas र PFL। त्यसै गरी 57बाट HPPL, NFS, SFCL, SPDL, GRDBL, Rawa, Nabil, UMRH, JFL र PFL को डिस्ट्रिब्युसन बढी देखियो। अब बजारको निष्कर्षतर्फ लागौँ है त। बजारमा हामीले अस्तिको दिनमा, सरी हिजोको दिनमा भनेका थियौँ 50 दिनको मुभिङ एभरेजबाट 50 दिनको मुभिङ एभरेजमा बजारले रेसिस्टेन्स लियो, त्यहाँबाट केही करेक्सन देखियो होइन। र आजको करेक्सनको कारण हामीले भनिसक्यौँ, ठ्याक्कै पुस मसान्तरको लागि सेलिङ आउने अन्तिम दिन, त्यस कारणले पनि भोल्युमसहित बजार घट्यो। त्यस कारण आज भोल्युम बढी आएर बजार घट्यो भने डराइहाल्नुपर्ने अवस्था म देख्दिनँ। त्यस कारणले अब हामी थप डिसिजन लिनको लागि आइतबारको बजारको कारोबार चाहिँ एकदम महत्त्वपूर्ण छ। टेक्निकल इन्डिकेटरहरूमा त्यस्तो सेल देखिएको छैन। बोलिङ्गर ब्यान्डको आज हामी बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डमा ट्याक्कै सपोर्ट लिन आइपुगेको छ हो, एकदम राम्रो सपोर्टमा बजार आएको छ। यहीँबाट बजार फर्कियो भने आश्चर्य मान्नु नै परेन। बोलिङ्गरको मिड ब्यान्डमा सपोर्ट लिन आउनु भनेको राम्रो नै भयो। योभन्दा तल लाग्यो भने चाहिँ अलिक खतरा हुन्छ, I mean कि अलिक अलर्ट हुनुपर्छ है। बोलिङ्गरको मिड ब्यान्डभन्दा पनि तलतिर आइतबारको दिनमा क्लोजिङ भयो भने तपाईँ क्लियर रूपमा चाहिँ आफूलाई केही सेफ जोनमा राख्नुपर्ने हुन्छ है। उसो त 2640 भन्दा तल नझर्नु पर्ने थियो, झरी नै हाल्यो थोरै भए पनि। अब 2635को लेभल जुन बोलिङ्गरको मिड ब्यान्डभन्दा बजार माथि सस्टेन हुनु पर्यो है। र यदि आइतबार या त्यसको एक दुई दिन पछाडि बजारले यो 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछि एउटा राम्रो र्यालीको हामी अपेक्षा गर्न सक्छौँ। हामी त्यस्तो अवस्थामा आइपुगेका छौँ। अब एक दिन चाहिँ अलिकति वेट एन्ड सीमा बस्दा पनि भयो, आइतबारको दिनले बजारले कस्तो रियाक्सन दिन्छ भनेर बस्नु भए पनि भयो होइन। एउटा ट्रेन्ड लाइन छ, हामीले चाहिँ स्टप लस, अब ट्रेन्ड लाइनको स्टप लस भन्दा पनि बोलिङ्गरको मिड ब्यान्डलाई मान्नु पर्यो है। अझ तपाईँ क्लियर कट भएर मात्रै स्टप लस गर्छु भन्नुहुन्छ भने बजारले यो ट्रेन्ड लाइन बनाएकै छ 2600 नै। अब अलिक भनौँ न 2600को सपोर्टलाई हामीले एकदमै बलियो सपोर्ट मान्छौँ। त्योभन्दा पनि तल लाग्यो भने चाहिँ हामीले मजाले अलिक आफूलाई क्यासमा कन्भर्ट गर्नुपर्ने अवस्था आउन सक्छ। त्योभन्दा माथि बजार रहन्जेल चाहिँ हामी सेभ नै छौँ। र अहिले भन्नुपर्दाखेरि बोलिङ्गरको मिड ब्यान्ड भनौँ न, आइतबारलाई हेर्नुपर्ने लेभल भनेको बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि नै बजारले क्लोज दिन्छ भने सबैभन्दा राम्रो चाहिँ त्यो हुन्छ। आजको भोल्युम र गिरावटलाई तपाईँ चिन्ताजनक स्थितिको रूपमा नहेर्नुहोस्, यो स्वाभाविक हो भनेर बुझ्नुभयो भने बेटर होला है। र निर्णायक हुनेछ आइतबार। आशा गरौँ बजारले माथिल्लो ट्रेन्ड नै समाओस्। यति नै रह्यो आजको लागि मार्केट अपडेट। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।